धेरै समस्याहरू आउँछन्। आमेन। एक विश्वासीले चर्चमा गएर गर्दै गर्नु नहुने यो तीनटा कामहरू छन्, जो कारणले गर्दा हाम्रो जीवनमा धेरै कुराहरूका टिप्पणीहरू आइलाग्छ। आमेन। हामीहरू शनिबार चर्च गएर के के गर्छौँ भन्ने कुरा पहिला नम्बर हामी शनिबार त जान्छौँ, तर चर्चमा गइसके पछाडि शनिबारको दिन हामी के के गर्छौँ भन्ने कुरा हामीलाई त्यहाँ जानेर या अनजाने हामीले गरिरहेका छौँ। आमेन, आमेन। अनि हामी यो तीनटा कुराहरू भुलेर पनि गर्नु हुँदैन भनेर बाइबलले यहाँ भन्दछ। किनभने कतिपय हामी नजाने भन्ने ठाउँमा जानुपर्छ, नबोल्ने भन्ने ठाउँमा बोल्नुपर्छ। त्यस्ता त्यस्ता कस्ता घटनाहरू पनि घटेका छन् र जानी अन्जानी भुल गल्तीहरू हुन्छ, तर क्षमा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। म तपाईँहरूलाई ढिलो नगरिकन मैले लामो ल्याएको छुइनँ, तर बुझ्न मात्रै तपाईँहरूलाई सरल होस् भन्ने तरिकामा छु। अनि हामी जब यो कतिपय हामीले जानी नजानी गर्छौँ भने हामीले आराधना गर्दा, याद गर्नुहोस्, हामीले आराधना गर्दा मान्छेलाई देखाउनको लागि होइन यो आराधना, यो चाहिँ आराधना तपाईँ र परमेश्वरको सम्झौता हो। आमेन। कसको? तपाईँको र परमेश्वरको र मेरो र परमेश्वरको सम्झौता हो। त्यसले गर्दा हामीले आराधना गर्दा साँचो मनले, साँचो हृदयले, साँचो आत्माले, प्राणले परमेश्वरसँग आराधना गर्नुपर्दछ। हामी आराधना गर्दै गर्दा पहिलो नम्बरमा तपाईँलाई म भन्छु अनि वचनमा लान्छु। पहिलो नम्बरमा परमेश्वरलाई गरेको आराधना देखाउटी आराधना हो या परमेश्वरको सँगको आराधना हो? एक नम्बर लेखेर राख्नुहोस् है। एक नम्बर, पहिलो नम्बर मैले भन्छु, पहिलो नम्बर परमेश्वरसँग यो आराधना गर्दै गर्दा परमेश्वरलाई गरेको आराधना हो या देखाउटी आराधना हो? पहिलो नम्बर यो नोट लेखेर राख्नुहोस्। किन भन्दाखेरि तपाईँलाई यसको बारेमा मैले तपाईँलाई भन्न चाहेको, हामी चर्च आएर हाजिरी मात्रै गर्ने काम होइन, यहाँ आएर हाजिरी गर्ने जाने होइन। हामी हाजिरी गर्न त कुनै कर्मचारी, कुनै के अरे कुनै अफिसको कर्मचारी पनि होइनौँ र यहाँ आएर हाजिरी लाउनुपर्छ। हामीले यहाँ आएर चाहिँ परमेश्वरको वचन खाने, परमेश्वरको साँचो आराधना गर्ने। अनि त्यहाँनिर हामी कोही गाइरहेको हुन्छौँ, प्रभु येशूमा आनन्द गर भनेर कोही गाइरहेको हुन्छ भने कोही चाहिँ कसरी नाचिरहेको हेर न त्यो। कसैले चाहिँ मजाले आफ्नो परमेश्वरसँग प्रभु प्रभु परमेश्वर मेरो मनको हृदयको जाँच्ने परमेश्वर सुन्नु भएको होस्। कति गर न त्यही मान्छेको सोच, मान्छे उहाँ आफ्नो तरिकाबाट परमेश्वरसँगको सम्झौता गरिरहेको छ, तर मान्छेले यहाँ अनि त्यहाँ आराधना गरिरहेको छ। आराधना भइरहेको छ कि खुसु खुसु कुरा भइरहेको छ? भन्नुभयो नि, आराधना भइरहेको छ, खुसु खुसु कुरा। यो तपाईँको आराधना परमेश्वरसँगको आराधना होइन। मैले अघि नै भनिसकेँ, तपाईँको आराधना गर्दाखेरिको आराधना तपाईँ परमेश्वरसँगको आराधना हो कि तपाईँ मानिसलाई देखाउनको लागि गर्नुभएको आराधना? पहिलो नम्बर बुझ्नुपर्ने कुरा हुन्छ। हामीले जहिले पनि यही कुरा गर्छौँ। हामी यहाँ आराधना गर्दै गर्दाखेरि कोही नाचिरहेको हुन्छौँ, अनि उहाँहरूलाई कसरी नाचेको, बौला जस्तै र नाचेको। अनि पवित्र आत्माले प्रभु म के गरौँ, परमेश्वर मेरो प्रार्थना सुन्नुहोस् प्रभु बिचरा मन खोलेर आत्मा खोलेर परमेश्वरसँग प्रशंसा गरिरहेको छ। हेर न, हेर त गिजियाको, हेर न, कोट्याइ कोट्याइ के बिचरा उहाँ अर्को त मजाले आराधना गरिरहेको छ, त्यसलाई पनि कोट्याइ कोट्याइ आराधना गर्न हेर्न यसरी गरिरहेको छ भनिरहेको छ। आमेन, आमेन, आमेन। तर हामी तपाईँलाई बाइबलले के भन्छ, बाइबलतिर हामीले ध्यान दिनुपर्छ। तपाईँलाई मलाई परमेश्वरले सिकाउनु भएको कार्यमा एक नम्बरमा तपाईँलाई मैले देखाएको छु। मत्ती 6:1 के भन्दछ त्यहाँनिर, होसियारी हो, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, न त स्वर्गमा हुने तिमीहरूका पिताबाट तिमीले केही पनि इनाम पाउने छैनौ। खबरदार गरिएको छ यहाँ, मानिसलाई देखाउनको लागि होइन, धर्म कर्म नगर, जसले गर्दा तिमीहरू चर्च आउँछौ। के को लागि आउँछौ? चर्चमा आउनुको उद्देश्य के हो? तपाईँको 100 किलोको भारी बिसाउने चौतारी हो यो। यहाँ आइसके पछाडि तपाईँ केही समय केही घन्टा तपाईँ बिताए पछाडि तपाईँले साँचो आराधना गर्नुहोस्, जो परमेश्वरलाई रुचाउने खालको, जो परमेश्वरलाई सुहाउने खालको। त यहाँ पास्टरले हेरेर राम्रो गरिरहेको छ, या त यहाँ अगुवाजनहरूले हेरेर राम्रो गरेको छ, या त कसैले हेरेर यहाँ राम्रो गरिरहेको छ भनेर मानिसलाई देखाउनको लागि तपाईँले आराधना नगर्नुहोस्। त्यो तपाईँको आराधनाले तपाईँलाई केही पनि यहाँ आशिष हुँदैन। यहाँ वचन हामी बोल्दै गर्दछौँ, तर वचन हामी खाँदै गर्दछौँ, तर हाम्रो खुसखुसे फुसफुसे अझै पनि हाम्रो मेटेको हुँदैन। वचन के हो? वचनले हाम्रो जीवन के गर्छ र हामी वचनद्वारा कसरी अगाडि बढिन्छ भन्ने कुरामा अनि परमेश्वरले पहिल्यै खबरदारी गरेको छ। खबरदारी हो, होसियारी बस, किनभने मानिसलाई देखाउनको लागि तिमीहरूको धर्म कर्म होइन। तिमीहरूको धर्म कर्म भनेको परमेश्वरसँगको सम्झौता हो। आमेन। जब हामी परमेश्वरसँगको सम्झौता गर्छौँ भने अनि त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मानिसलाई देखाउनु भयो भने मानिसले तपाईँलाई खिल्ला उडाउँछ, मजाक उडाउँछ। यहाँ कतिजना त प्रार्थना गरिरहेको हुन्छ, यहाँ कतिजना त वचन बोलिरहेको हुन्छ, अनि वचन बोल्नेले बोल्दै गर्छ। अथवा उहाँले भन्नुभयो नि हाम्रो सरले, तपाईँहरू वचन खानुहोस् या नखानुहोस्, खाने अगाउँछन्, नखाने भोकै जान्छन्, मलाई के छ? आहा, बडो गजबले भन्नुभयो। हो, वचन बोल्नेले बोलिदिन्छ, तर खाना पकाउनेले खाना पकाएर तिन पकाएर राखिदिन्छ। तपाईँ खानुहोस् या नखानुहोस् त्यो सरोकारको विषय भएन। सरोकारको विषय त्यो भयो, तपाईँ खानुभयो भने अगाउनुहुन्छ, तपाईँ खानुभयो भने भोकै हुनुहुन्छ। यानि कि उहाँले भनेको कुरो यहीँ जोडिन्छ, किनभने तपाईँ वचन खान आउनुभएको छ भने वचन धैर्य धारणको साथमा काने खुसी नगरिकन परमेश्वरको वचनलाई आज्ञाकारिताको साथमा र परमेश्वरको अनुग्रहको साथमा तपाईँले सुनिदिनु भयो भने 100वटा वचनमा तपाईँले 3टा वचन मात्रै सुनिदिनु भयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। आमेन। 3टा वचन मात्रै तपाईँले सुनिदिनु भयो भने या चाहिँ जीवन परिवर्तन हुन्छ, अनि घर परिवर्तन हुन्छ, छिमेक परिवर्तन, गाउँ परिवर्तन, घर सबै परिवर्तन हुन्छ। तर तपाईँले काने खुसी, अरू बेला तपाईँहरू अहिले सङ्गति सक्यो भने कोही काने खुसी गर्दैन। यहाँ सङ्गति हुन्जेली, स्तुति आराधना हुन्जेली, वचन हुन्जेली काने खुसी हुन्छ। त्यस पछाडि सङ्गति सके पछाडि झोला टिपिन्छ, घरतिर कुदिन्छ, काने खुसी हुँदैन। तपाईँ त्यतिखेर काने खुसी गर्नुहोस् न, त्यतिखेर बोल्नुहोस् न, जबसम्म तपाईँ यस पवित्र स्थान, यो भनेको यस्तो स्थान हो, यो पवित्र स्थान हो, यहाँनिर धाँधली हुँदैन, यहाँनिर जोक हुँदैन, यहाँनिर काने खुसी हुँदैन, यहाँनिर एक अर्काको ब्याटिङ हुँदैन, यहाँनिर एक अर्काको कुरा काटाकाट हुँदैन। यहाँनिर भनेको त सिधा ईश्वर, सिधा परमेश्वरको सम्झौता गर्ने ठाउँ हो, परमेश्वरसँग नजिकता हुने ठाउँ हो। अनि यही ठाउँलाई तपाईँले के बनाइराख्नु भएको छ? तपाईँले आफैले आफैलाई जाँच्नु, यस ठाउँलाई के बनाइराख्नु भएको छ भन्ने कुरामा मैले तपाईँहरूलाई वचनद्वारा दिन चाहेको। किनभने वचन एउटाले भन्छ नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अरे बोलोस् न, तिमीले वचन बोल्दै गर्छ, तर म यता बोल्दै गरौँ न। ए, सुन्न है, ऊ त हेर्दैछ, हेर्दैछ, ऊ त पास्टरले हेर्दैछ, ऊ वचन बोल्नेले हेर्दैछ, ए छोड्दैन। त्यो तपाईँले त्यो कुरा गरिरहँदा तपाईँलाई बोल्नेलाई केही फरक परेको छैन, फरक तपाईँलाई पर्छ। जब परमेश्वरको आँखा नि तपाईँपट्टि भइदिएन भने, तर दाउद राजाले भन्छ नि, प्रभु मपट्टि किन पिउठी फर्काइदिनुहुन्छ? किन भनेका? किनभने जब परमेश्वरको उसले रुई रुई पिठी किन फर्काउनु भयो भन्दाखेरि ध्यान नदिएको कारणले, उसले बदमास गरेको कारणले अनि उसले पिठो परमेश्वरले फर्काइदिनु भयो। त्यसकारणले परमेश्वरपट्टि आँखा, प्रभु मेरोपट्टि आँखा फर्काउनुहोस् भन्नको लागि चाहिँ तपाईँले होसियारी बस, मानिसलाई देखाउनको लागि धर्म कर्म नगर, नत्र त तिम्रो स्वर्गमा हुने पिताले तिमीलाई कुनै पनि इनाम दिनुहुनेछ। आमेन। अनि हामी के को लागि यहाँ भएका छौँ त भन्दाखेरि एक दिन हामी त्यो इनाम पाउँछौँ भन्ने उद्देश्यले यहाँ छौँ। त्यस कारणले गर्दा हामी जब वचन खान्छौँ, वचन बोल्छौँ, वचन सुन्छौँ भने धैर्य धारणको साथमा सुन्ने प्रियहरू, अनि परमेश्वरको अधीनमा रहेर अगाडि बढ्ने, अनि परमेश्वरले आशिष दिनुहुन्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन, हालेलुया। त्यस कारणले म तपाईँहरूलाई, किनभने म तपाईँहरूलाई किन यो भन्दा जो आराधना गर्दा कसैले, मैले आराधना गर्दा कसैले देख्छ कि भनेर पनि आराधना नगर्नु, किनभने तपाईँ त साँचो परमेश्वरसँगको सम्झौता गर्नुहुँदैछ। मैले रोएर प्रार्थना गर्दाखेरि अर्काले देखेर के भन्छ कि भनेर नसोच्नु। तपाईँले बोल्दै गर्दा मैले बोल्दै गरेको छिमेकीले सुनेर मलाई के भन्छ कि भनेर भन्छ भने त्यसको लागि पनि तपाईँले त्यो मान्छेले के भन्छ भनेर नसुन्नु। तपाईँको सम्झौता हुनुपर्छ परमेश्वरसँग र तपाईँको मात्रै हुनुपर्छ। आमेन। अनि परमेश्वर र तपाईँको सम्झौता यस हेतुले हुनुपर्दछ किनभने परमेश्वरले मात्रै तपाईँको अशान्ति भएको हृदयलाई शान्तिमा परिणाम गर्ने परमेश्वरका पुत्र एउटा मात्र हुनुहुन्छ। उहाँले मात्रै तपाईँलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। खोइ मुखबाट निक्लेको आमेन, हालेलुया। किनभने हामीहरूले मानिसलाई देखाउनको लागि धर्म कर्म गरेको होइन। अनि त्यस्तोबाट तपाईँको मन हटाइदिनुहोस्। त्यो देख्नबाट कतिको हाम्रो सोच हुन्छ। आज म यहाँ हालेलुया प्रभु तपाईँ, अब यहाँ हामी अर्को छैन, प्रभुमा सधैँ आनन्द गाना यहाँ गाइरहेको छु मनमा मुखमा, मेरो भेडा मेरो सुँगुर कसले कता हेर, मेरो कपालबाट राखेको सुन चाँदी कतातिर गयो होला खेर, चोर आउँछ होला भित्र लगिदिन्छ खुकुके सूत्र, अनि जान्छु भेट्दिन कोही पनि सूत्र। यो के फाइदा? यहाँ तपाईँ हालेलुया गरेको हुन्छ, मनमा चाहिँ त्यता सोचिरहेको हुन्छ, मेरो घरमा चोर आएको होला, मेरो घरमा कोही पनि छैन, मेरोमा बाख्रा हरायो होला, मेरो सुँगुर हरायो होला, मेरो कुखुरा हरायो होला, मेरो फलाना हरायो होला, मेरो सिराना हरायो होला भनेर तपाईँको मन चाहिँ त्यतातिर गइरहेको छ, शरीर चाहिँ यहाँ छ, हालेलुया मात्रै गरिरहेको हुन्छ, आत्मा चाहिँ त्यही छ। जहाँ धन छ तेरो मन त्यहाँ छ भनेर बाइबलले त्यसो भनेको छैन। त्यस कारणले एकछिनको लागि हप्तामा एक दिन किन परमेश्वरले समय दिनुभयो? उहाँ खुद आफै पनि विश्राम गर्नुभयो र हामीलाई पनि विश्राम गर्ने अधिकार दिनुभयो। हामी एक हप्तासम्म जे जे गरे तापनि ए हप्तामा एक दिन चाहिँ परमेश्वरलाई साँचो आराधना हामीले गर्नै पर्छ परमेश्वरका जनहरू। अनि हामीले त्यो गरेनौँ भने हामीलाई के हुन्छ त भने त्यो आराधनाको इनाम पाउँदैनौँ। अनि हामी आएको यहाँ के को लागि भने इनामको लागि आएको। जो परमेश्वरले एउटा सिपाहीले मलाई एउटा फुली थपिदियो भए हुन्थ्यो भन्छन् यो संसारको सिपाहीहरूले भने, स्वर्गमा हुने परमेश्वरले कतिवटा फुली मलाई थपिदियो हुन्छ भन्ने हाम्रो मनमा हुनुपर्ने हो। आमेन, आमेन, आमेन। माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्छु, दोस्रो नम्बर नोट गर्नु होला। मैले तपाईँहरूलाई भन्न खोजेको, चर्चमा गएर आराधना भइरहेको बेला गफ नगर्नु या राम्रो हो या गफ गर्नु राम्रो हो। दोस्रो नम्बर नोट गर्नु होला है। यो दोस्रो नम्बरमा तपाईँहरूलाई ल्याएको, मैले तिनवटा मात्रै स्टेप ल्याएको छु, धेरै ल्याएको छुइनँ, तिनवटा मात्रै। चर्च गएको बेला, चर्चमा गएर आराधना भइरहेको बेला गफ गर्न के उचित हुन्छ, राम्रो कुरा हो, या अरू कुनै हामीले विकृति फैलाउने कुरा गरेको राम्रो हो? आमेन। हामीले त्यो समय चाहिँ मानिसले यहाँनिर कोही चिच्याइ चिच्याइ प्रार्थना गरिरहेको हुन्छ, कोही तपाईँ छिमेकीसँग गफ गरिराख्नु भएको हुन्छ, अनि एउटाले यसरी आँखा हेरेर, म यहाँ तपाईँ हामीले विचार गरौँ, यसरी आँखा हेरेर यो खालको आराधना हुँदैन प्रिय। तपाईँले आँखा चिम्लेर परमेश्वरको पुत्रसँग निरन्तर भन्नु, प्रभु म यस्तो, तपाईँले त्यो भन्नु कोसिस गर्नुभएको छैन। अनि भन्नुहुन्छ मलाई प्रभुले दिनु भएन, मलाई प्रभुले यो गर्नुभयो, मेरो प्रार्थना सुन्नु भएन। जब तपाईँ गहिरिनुहोस्, जब प्रार्थनामा तपाईँ गहिरिनुहोस्, अनि मात्रै तपाईँले त्यो इनाम पाउनुहुन्छ। अनि तपाईँ हाम्रो बानी के छ भने याद गर्नुहोस् प्रियहरू, अझ छोरा मान्छे त छोरी मान्छेहरूको त झन् आराधना भइरहेको बेला उस्ता उस्तै मिल्नुपर्छ, छेउ छेउमा आउनुपर्छ। ओइ हेर्न हौ, अब यहाँ आराधना भइरहेछ, थाहा छैन, ओइ हेर्न हौ त्यो साइनीले त म त अस्ति त्यहाँ कोठाबारीमा गएको थिएँ, कस्तो भन्नु नभन्नु पनि म त पक्क त्यसको मुखमा हान्नु जस्तो लागेको थियो कि, तर के गर्नु प्रभुको डर लागेर मात्रै। हामी हो र तँलाई त्यसो भने त्यहाँनिर आमा दिदी बहिनीहरू दुईजना बसेर गरिरहेछन्, अनि अरू चाहिँ परमेश्वरमा एकदम गाडिरहेका छन्, गाडिरहेका छन्, गाडिरहेका छन्। अनि त्यही दुईटाले हेर्छन्, उहाँले त ऊ बुढो निदा, उनीहरू कुरा काटिरहेछन्, ऊ निदाएको उसलाई हेरिरहेछन्, उहाँ गफ गरेको हेरिरहेछन्। अनि अर्को एउटा साँचो हृदयबाट परमेश्वरलाई, प्रभु मेरो प्रार्थना सुन्नुहोस्, प्रभु म के गरौँ, प्रभु मेरो सहारा तपाईँ हुनुहुन्छ, ए मेरो पिता भनेर बिचरा गहिरेर परमेश्वरसँग कुरा गरिरहेको हुन्छ। त्यसको चाहिँ मानिसहरूले खिल्ला उडाइरहेको हुन्छ। आमेन, आमेन। त्यस कारणले दोस्रो नम्बर तपाईँहरूलाई मैले यो कारणले भन्न खोजेको कि परमेश्वर हामी के हो, हाम्रो औकात के हो र हामी को हो, बाइबलबाट परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामी त्यस्तो व्यक्ति बनाउनु भएको छ परमेश्वरले भने हामी झिना मसिना कुराहरूमा, अभिलाषाका कुरामा, अर्कालाई ढाक्ने कुरामा, अर्कालाई छल्ने कुरामा, अर्कालाई देखाउटीको कुरामा, परमेश्वरलाई ठग्ने कुरामा हामी अल्झ्यौँ भने कहिले पनि इनाम पाउनुहुन्न, तपाईँले पनि या मैले पनि, जोसुकै होस्। यहाँ मैले भन्न खोजेको यहाँ तपाईँको चाहिँ पास्टरले चाहिँ इनाम पाउँछ अनि के अरे अरूले चाहिँ पाउँदैन भनेको होइन। पास्टर चाहिँ कुन गतिलो हुन्छ, उसले पनि त गरिरहेको हुन्छ, बुझ्नुभयो नि, अगुवाहरू पनि त गरिरहेको हुन्छन्, यहाँनिर कोही गतिलो छैन। तर वचनबाट मैले भन्न खोजेको होसियारी रहनुहोस्, जसले गर्दा तपाईँ र मैले धर्म कर्म हो। यहाँ गफ भइरहेको छ, उहाँ फोन दिनुभयो, बाहिर जानुभयो, गफ गर्नुभयो, यही हो यो वचन। अनि के सुन्नुहुन्छ वचन? भोलि घरमा लिएर नआउनुहोस्, चर्च आउनुहुन्छ भने तपाईँको सही फोन स्विच अफ गर्नुहोस् अनि सुन्नुहोस्, आधी घन्टा 15 मिनट 1 घन्टा सुन्नुहोस्। यसरी फोन गरेर बाहिर भित्र गर्नुहुन्छ भने चर्चै नआउनु, जसले गर्दा तपाईँलाई फाइदा छैन यहाँ। किनभने तपाईँ फाइदा लिन आउनुहुन्छ, यहाँ के फाइदा भने तपाईँले स्विच अफ गरिदिनुहोस्, आधी घन्टासम्म तपाईँले गर्नुहोस्, तर तपाईँको फोन बज्छ अनि तपाईँ बाहिर निक्लिनुहुन्छ, फेरि आउनुहुन्छ अनि तपाईँ आधी पेटै खाएर जानुहुन्छ भने के मतलब हो? तपाईँ अगाउँ खान पाउनु भएन भने तपाईँ अब मजा आएन। तपाईँ खानुहोस्, खाँदाखेरि के छ, अहिले सुन्नुहुन्छ केही, छुपडाइदिनुहुन्छ केही। यो मजाक धेरै भइसक्यो, मण्डलीमा मजाक हुँदैन, यहाँ मजाक चल्दैन। यहाँनिर परमेश्वरको मात्रै वचन चल्छ, जो परमेश्वरको वचन सुन्ने व्यक्तिहरू।
मलाई परमेश्वरको वचन चाहिन्छ, मलाई वचनको भोको छु, म वचन खान्छु भन्ने व्यक्तिहरू मात्रै यहाँ इन्भल्भ हुनुहोस् होला। यस्ता धाँधलीहरू गर्नेहरू फोन उठाएर बाहिर गएर कुरा गर्नुहुन्छ भने तपाईँहरू नआउनुहोस् होला, घरमै बसेर फोन गर्नुहोस् होला। आमेन। यो अरू मण्डली जस्तो होइन। यहाँनिर स्पष्ट मैले तपाईँहरूलाई पटक पटक भन्छु, निरन्तर यहाँ तपाईँहरूलाई मैले भनिरहेको छु, यहाँनिर वचन खाँदाखेरि वचनलाई ध्यान दिनुहोस्, वचनलाई शक्ति। जब यहाँ हाम्रो यहाँ बहिनी उहाँले घर छोडेर सुसमाचार सुनाउनु, उहाँलाई सुन्थ्यो होला, खाली खुट्टा हिँड्नलाई थिएन होला नि। तर किन परमेश्वर अहिले संसारका मान्छेलाई हेऱ्यो भने यहाँबाट कति दिनको बाटोसम्म खाली खुट्टा हिँड्छ धर्म कर्मको लागि, तर हामीले त परमेश्वरले कोट साइड टुट मजाले जुत्ता लाएर हिँड भन्नुभएको छ, हामीलाई खाली खुट्टा हिँड भन्नुभएको छैन। हाम्रो यति महान परमेश्वरको हामी पुजारी हो, हामी सानो मान्छे हो, हामी स्वर्ग र पृथ्वीको चाहिँ हामीलाई सबै अधिकार दिएको छ। अनि स्वर्गको हामी पुजारीहरू सानो हो हामीहरू, अनि हामीहरू कसैको सानो एउटा फोनको लागि हामी अल्झिएर त्यहाँनिर चाहिँ जान्छौँ भने हामीले वचन जब खाँदैनौँ अनि हामीले केही कुरा बुझ्दैनौँ अनि हामी जीवनमा अगाडि बढ्दैनौँ। मैले यही कुराहरू जानेर, यही कुराहरू बुझेर तपाईँहरूलाई मैले यो भन्न खोजेको कि साँचो परमेश्वरको वचनद्वारा हामी अगाडि बढ्नुपर्छ। आमेन। एफिसीको पुस्तकलाई हेर्नुहोस्, एफिसी 4:29 यहाँ हेर्नुभयो भने तपाईँलाई म भन्न चाहन्छु। एफिसी 4:29 भनेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। तपाईँको मुखबाट यति मिठो बोलीहरू अनि चालहरू हुनुपर्छ। तपाईँ यहाँनिर चर्चमा आएर पुराना कुराहरू निकालेर झगडा गर्ने, धाँधली गर्ने, लफडा गर्ने यहाँनिर मण्डलीमा हुँदैन। तपाईँ हाम्रो झगडा गर्नु पर्यो केही छ भने बाहिर हुन्छ, तर मण्डलीमा हुँदैन। यहाँ कुरो के छ? यहाँ स्पष्ट लेखेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय आउँदो र सुरक्षा सुहाउँदो मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। जब हामीले केही वचन सुन्छौँ भने त्यो चाहिँ परमेश्वरबाट होस्, अनि हामी मानिसबाट सुन्नेलाई पनि राम्रो होस् र त्यो वचन चाहिँ परमेश्वरको कानमा पनि सुहाउँदो खालको हिसाबले पुग्न सकोस्, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। होइन भने हामीहरू चाहिँ यहाँ तपाईँ जति नै सुसमाचार सुनाउनु, जति नै झोली झन्डा बजाउनुहोस्, जति नै झैँझडी झम्रा बजाएर घुमिनुहोस्, तर तपाईँमा यो छैन भने तपाईँ मन्दिरमा घन्टी त हुन्छ, तर घन्टा भएन भने त्यो मात्रै हल्लिन्छ, मात्रै बज्दैन, त्यही मात्रै हुनुहुन्छ, त्यही मात्रै हुन्छ। त्यसकारणले वचनलाई एकदम ध्यानपूर्वक दिनुपर्छ। वचनलाई हामी जब जब खान्छौँ अनि जब जब पिउँछौँ भने हामीले आफ्नो घर परिवारमा, हाम्रो छोराछोरीमा हामी लागू गर्न सक्छौँ। अनि मण्डलीमा, किनभने कति मण्डलीमा तपाईँहरूले देख्नुभएको होला, यहाँ वचन बोलिरहेको हुन्छ, पछाडि अरे यति नै घर घर गर्नु छ भने घरमै गर्नुहोस् न, नआउनुहोस् त, के गर्नुहुन्छ आउन? हाजिरी गर्न आउनुभएको तपाईँ हाजिरी गर्न आउनुभएको होइन नि। यहाँ त तपाईँ परमेश्वर साँचो प्रभु परमेश्वरको पुत्रको आराधना गर्न आउनुभएको, जो कि तपाईँ एक हप्तासम्म तपाईँ दुःखमा, आफ्नो टेन्सनमा, फिकरमा, चिन्तामा कहाँ कहाँ अल्झिनु भयो, हरेक चिजबाट परमेश्वरले छुटाउनु भएर तपाईँलाई ल्याउनु भएको छ यहाँ। अनि त्यो समय चाहिँ तपाईँले आनन्दी भएर सुनेर वचनलाई खाएर, किन मान्छे खान्छ? एक त शारीरिकको लागि येशूले भन्नुभएको छ, मसँग त्यो पानी छ, कहिले पनि तिमीहरूले पियो भने कहिले पनि तिर्खाउने छैन। हालेलुया, हालेलुया। अनि उहाँ त्यस्तो मुहान हुनुहुन्छ, अनि त्यो मुहानलाई यहाँ आएर तपाईँ र मैले बन्द गर्ने, त्यो मुहानलाई बन्द गरियो भने कसरी तपाईँ जीवनको पानी कहिले नतिर्खाउने पानी खान सक्नुहुन्छ? अनि त्यो मुहानलाई बन्द गरिन्छ यस्तो हिसाबले भने, अनि त्यो मुहान बन्द भयो भने तपाईँले झली र झम्टी बजाए तापनि, तपाईँले सुसमाचार सुनाए तापनि, तपाईँले प्रभु छेउमा आँखा आँसु झारे तापनि केही पनि हुँदैन। त्यो एकछिन मान्छेले त्यो प्रभुमा अगाडि रहेछ, बहुत अगाडि रहेछ। मान्छेलाई उहाँ गराएर केही पनि छैन। तपाईँलाई इनाम दिने त स्वर्गमा हुने परमेश्वरले दिनुहुन्छ। आमेन। जोरदार ताली दिनुहोस् येशूलाई। हालेलुया। कन्जुसाइ नगर्नुहोस् हालेलुया भन्नलाई, कन्जुसाइ नगर्नुहोस् आमेन भन्नलाई, कन्जुसाइ नगर्नुहोस् थप्पडी मार्नलाई। यो त येशूको महिमा भइरहेको छ, येशूको प्रशंसा भइरहेको छ, येशूको जय जयकार भइरहेको छ। आमेन। अनि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने अघि यहाँ हामीले एफिसी को पुस्तकमा जब 3:4 हामीले हेऱ्यौँ भने अनि यहाँनिर अर्को तपाईँलाई म चाहिँ अब म तपाईँहरूलाई एउटा बुझ्नुभयो नि, उदासी चेहरा बनाएर चर्च नआउनु, किनभने उदासी चेहरा अनागारिता भन्छौँ न, अनागारिताहरू होइन, अनागारिता मतलब भएको भएर चर्च आउनुभयो भने परमेश्वरको अनागारिता र निराश मन अथवा भाँचिएको मन बनाएर चर्च आउनु भने फाइदा छैन। तपाईँमा हुन्छ दुःख, हेर्नुहोस् दुःख संसारमा सबैलाई हुन्छ, कष्ट हुन्छ, कहिले आमा बाबुको टेन्सन, कहिले घरको टेन्सन, कहिले बाहिरको टेन्सन, कहिले बुढीको टेन्सन, कहिले छोराछोरीको टेन्सन, टेन्सन टेन्सन टेन्सन, हाम्रो जिन्दा जिन्दा जीवन जीवन नै टेन्सनै टेन्सन, बुझ्नुभयो नि, टेन्सन हुन्छ। तर जब चर्चमा आउँदाखेरि भित्र जति नै भित्र जे भए तापनि प्रभुको वेदीमा आइसकेपछि मुसुक्क मुस्कुराइदिनुहोस्, त्यसैले परमेश्वरको महिमा पुग्दछ। तपाईँको आँखाबाट जति आँसु झरेको छ एक एकको थोपा प्रभु येशूले गिन्दछ, अनि तपाईँको माथि त्यो आँसुको एक एक बिल्लाहरू थपिँदछ। आमेन, आमेन। किनभने तपाईँले जब निराश भएर तपाईँको घरको टेन्सन, मेरो आमाले यसो भने, मेरो बाउले भने, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो छोराछोरीले यसो भने भनेर निराशपन भएर तपाईँ चर्चमा आउनुहुन्छ अनि यसरी बस्नुहुन्छ, सुन्नुहुन्छ, अनि साथीहरूले देख्नेहरूलाई पनि मजा आउँदैनन्, यो के भएको, यसलाई किन यस्तो निराश भएर बसिरहेको छ भनेर त्यो छिमेकीले पनि वचन खाँदा खाँदै तपाईँपट्टि नजर हेर्छ, अनि हेरेपछि तपाईँलाई बाध्यता हुन्छ उसले पनि सोध्नलाई, ए माइली हिजोसम्म त तिमी हाँसेर बोल्थ्यौ, आज तिमीलाई के भयो भन त। उसले यहाँ वचन बोल्न छोड्छ, यहाँ आराधना गर्न छोड्छ, अनि तपाईँलाई सोध्छ भन त के भयो? केही भएको छैन दिदी, तर मेरो भित्रको कुराहरू भयो, म भरे भन्छु दिदी। तपाईँले त्यति भनी गर्दाखेरि त्यो दिदीको पनि आँखा रसाउँछ, एकछिनको लागि सोच्नुहोस्, त्यो दाजुको पनि आशा रसाउँछ, त्यो भाइको पनि आशा रसाउँछ, त्यो आमाको पनि आशा रसाउँछ, त्यो दाजु भाइ दिदी बहिनीको पनि आशा रसाउँछ। तपाईँको एउटा निराशाले गर्दा मण्डली परिवार निराश हुन्छ। आमेन। अनि निराशपन भएर मण्डलीमा आउनु दुःख अनि हामीलाई पर्छ। येशूले 40 दिनसम्म केही नखाँदा उहाँलाई कत्रो कत्रो परीक्षामा आउँदा पनि उहाँले हाँसी हाँसी बिदा गराइदिनु भयो शैतानलाई। तपाईँको एउटा मुस्कान शैतान दूर हुन्छ। एउटा मुस्कान तपाईँको यति बहुमूल्य मुस्कान छ, तपाईँको हरेक दुःखमा हरेक कष्ट तपाईँसँग छ, भित्र छ, तर बाहिर तपाईँ हाँसी दिनुभएको भने भित्रीको चोटहरू त मानिसले मेटाउन सक्दैन प्रियहरू। भित्री चोटहरू त यदि मेटाउनुहुन्छ भने प्रभु येशू ख्रीष्टले मात्रै मेटाउनुहुन्छ। हालेलुया। अनि तपाईँ गएर उहाँ गएर एउटा ढोका थुनेर कोठामा भनेर परमेश्वरसँग भन्नुहोस्, प्रभु मेरो यो यो छ, मैले मण्डलीलाई कहीँ पनि बताउन सक्दिनँ, मानिसलाई बताउन सक्दिनँ, तर मैले कोठा थुनेर तपाईँलाई बताउन सक्छु। मेरो भित्रको कुराहरू, मेरो आत्मिक कुराहरू तपाईँ जान्नुहुन्छ। मलाई भएको के छ, मेरो भित्री कुराहरू के छ, म माथिको कुराहरू, दबावहरू, यो सबै तपाईँ जान्नुहुन्छ। यसको निचोड तपाईँ बाहेक कसैले दिँदैन प्रभु भनेर तपाईँ आँसु खसाल्नु। परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा ढोका थुनेर एक्लै प्रार्थना गर्नु। त्यो प्रार्थना तपाईँले गरेको एकैचोटि येशू ख्रीष्टको कानमा पुग्छ अनि त्यतिखेरै 100 गुणा आशिष तपाईँको शरीरमा आइपुग्छ। आमेन। आइपुग्छ। यो जोक होइन, यो मजाक होइन, यो आइपुग्छ। किनभने तपाईँहरूलाई जब जब कुनै चिज खानुहुन्छ भने, एउटा घरमा तरकारी पकाउनु भयो भने त्यो घरको परिवार एकजनाले त्यो तरकारी खाइदियो भने अनि त्यो स्वाद त्यसलाई मात्रै थाहा हुन्छ, अनि अर्कोलाई दिँदै गर्दा त्यो कति नै घोटियो भने अनि उसले भन्थ्यो यति मिठो, यति राम्रो, यति स्वादिष्ट थियो त्यो तरकारी, मैले खाइरहँदा तर सबै घोप्टियो। नखानेहरूलाई भन्छ रे, अब मैले त्यति राम्रो त्यति मिठो त्यो सब्जी खान पाइनँ, मैले खान पाइदिएको भए त्यो सब्जी सायद मेरो पनि उसको जस्तै मुख रसाउँथ्यो होला। आमेन, आमेन। किनभने जब जब तपाईँ यो भित्र पस्नुहुन्न, गइलिनुहुन्न, अनि मात्रै अनि निराशपन, तपाईँ फास्टिङमा बस्दा निराशपन हुनुभयो भने त्यसको पनि अर्थ छैन। तपाईँ मन परमेश्वरको कलसीमा अथवा परमेश्वरको भवनमा आउनुभयो निराशपन भने त्यसमा पनि केही इनाम छैन। तपाईँको दुःख छ, कष्ट छ, पीडा छ, वेदना छ, र पनि मुसुक्क हाँस्नुहोस्। हेर्नुहोस्, हँसाइ पनि धेरै खालको हुन्छ।
अगर
एउटा हँसाइ यस्तो खालको हुन्छ,
तो इसे लाइक करें,
मलाई तपाईँले हाँस भन्नुभयो भने म जति नै मरिमरि हाँस्थेँ, म हाँसै उठ्दैन, हाँसे जस्तै देखिँदैन थियो।
यात्रीगण के द्वारा जरूर ताकि अलग
जब मेरो जुङ्गा नहुँदाको कुरा गरेको है तपाईँ, आमेन, मेरो जुङ्गा नहुँदाको कुरा गरेको, मलाई हाँस हाँस भन्थ्यो अनि म मजाले हाँस्थेँ हाँस्थेँ, तर हाँस्नै हुँदैन थियो।
इस चैनल को सब्सक्राइब।
किन भन्दाखेरि मेरो दाँत सानो थियो। आमेन। तर यति लामो दारा भएको मान्छेलाई हाँस भन्नुहोस् त, त्यसलाई रिस उठ्छ, गर्दा कुटुम्ब मारुम गर्छ, तर देखिन फेरि पिलिक्क दाँत निकाल्छ दुईटा, अनि मान्छेले नहाँसे पनि त्यो हाँसे जस्तो देखिन्छ। आमेन, आमेन, आमेन। किन उसलाई रिस उठ्छ? हाम्रो गाउँमा एउटा सुरेन भन्ने त्यो धानको काँटा थियो। ए सुरेन, तैँले धान यस्तो गरिस् उस्तो गरिस् भनेर गाउँलेहरूले त्यसलाई हुन्थ्यो, गर्थ्यो। त्यसको दाँत यति लामो थियो, हाम्रो बहिनीलाई थाहा छ होइन, यति लामो दाँत थियो। अनि त्यसलाई त्यो हाँसे पनि थियो, अनि रिसाउँथ्यो एकदम मान्छेलाई कुटुरो मार, उसलाई रिस त उठिरहेछ, तर हेर्ने मान्छेले त्यो दाँत दुइटा पित्ता निक्लेपछि मुसुक्क हाँसेको देखिन्थ्यो। आमेन। अनि मेरो चाहिँ अनुहार पनि त्यस्तै, अनि यो जुङ्गा नहुँदा हाँस्न भन्थे, म मरि मरि हाँस्थेँ, दाँत सानो यहाँ हेर्नु, हाँसे पनि देखिँदैन थियो, जतिखेर रिसाए जस्तो देखिन्थ्यो। आमेन। अनि मलाई यो जुङ्गा राख्न झिर्के फिल्ममा भनेर तपाईँले जुङ्गा राख्नै पर्छ। अहिले नहाँसे पनि हेर्नुहोस् है, नहाँसे, यो मेरो दाँत होइन, यो जुङ्गाको स्टाइलले गर्दाखेरि हेर्नुहोस्, अब म हाँसेको छुइनँ, यो यत्तिकैमा मेरो यो जुङ्गाले स्टाइल बनाइदियो हाँस्नु। आमेन। हो, धेरै कुराको हाँस हुन्छ, कसैलाई हाँस्दा पनि के अरे हामीलाई त्यो कहिलेकाहीँ अनुहारै त्यस्तै खालको, चेहरै त्यस्तो खालको हुन्छ। दाँत नभएको थोते मान्छेलाई मासु चबाउनु र सानो दाँत भएको मान्छेलाई हाँस भन्नु एउटै कुरा हो। आमेन। अनि त्यो दारा भएको मान्छेलाई रिस उठाइदिनु र त्यसको छेउमा बस्नु बहुत आनन्दको कुरा हो। त्यो उठिन्छ, कराउँछ, फेरि दुईटा दाँत पिलिक्क निकाल्छ अनि हाँसे जस्तो देखिन्छ, रिसा पनि त्यो त हाँसिरहेको छ। आमेन। त्यस कारणले हामीहरू हाम्रो जीवनमा सबै सङ्कट हुन्छ, तर हामी त्यो दारा निक्ले जस्तो मानिस जस्तो हुनुपर्छ। समस्या भित्र जति नै जे भए तापनि पिलिक्क दुईटा दाँत निकालेर मुसुक्क हाँसिदिनु भने भित्र उसलाई रिस उठिरहेको छ, रिस उठिरहेको छ नि, अहिले म कस्तो कुच्चु बनाइदिउँ भन्ने उसलाई रिस उठिरहेको छ, तर उसको दाँतले नै कति शोभा दिएको छ पिलिक्क निक्लेर। अनि हामी दारे त भन्छौँ, तर त्यो दाराले कति राम्रो स्माइल दिइरहेको छ। आमेन। हाम्रो जीवनमा पनि त्यस्तो खालको स्माइल हुन्छ। भित्र हामीसँग जति जति कटकटेको, हामी जति टेन्सनको, फिकरको, चिन्ताको भए तापनि हामी मुसुक्क हाँस्ने बानी बसाल्नुपर्छ। परमेश्वरले हामीलाई 100 गुणा आशिष दिनुहुन्छ। आमेन। जोरदार ईश्वरलाई ताली दिनु। त्यसै कारणले मैले परमेश्वरका दासदासीहरू तपाईँहरूलाई मैले तीनटा कुराहरूमा यसरी लगेको, यो तरिकाले लगेको, ताकि तपाईँहरूको जीवन अनि हाम्रो परमेश्वरले चाहिँ अवश्य नै यो कुराहरू दिनुहुन्छ। बुझ्नुभयो नि? उदासी चेहरा है, 3 नम्बर मैले अघि भनिसकेँ, उदासी चेहरा, अनागारिता भएर चर्चमा नआउनु, यो तीनटा कुरा मैले भनिसकेँ। अब हामी किन नआउनु, हामी को हो त भन्ने कुरामा म तपाईँलाई लान्छु। पहिलो यूहन्ना, सरी, सुसमाचार यूहन्ना 4:24 हेर्नुभयो भने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आराधनाहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यो कुरा तपाईँ र हामीले गर्नुहुने, अनि यिनले हामीले तपाईँले यो कुराहरू चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ?
आत्मा हुनुहुन्छ र उहाँमा चाहिँ आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा, परमेश्वरको आत्मा र सत्यतामा हामीले आराधना गर्नुपर्छ। आमेन। त्यसकारण मैले तपाईँहरूलाई यो कुरा भनिरहँदा तपाईँहरूलाई, मलाई, हामी सबैको लागि हो। यो तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि पनि हो, मेरो वाइफको लागि हो, मेरो भाइ बहिनीको लागि, मेरो छोराछोरी, मण्डली परिवारको लागि हो। किनभने एक एकले खाएको यो दबाईले सारा घरमा गएर जान्छ, दबाई हुन्छ। अनि तपाईँलाई यहाँनिर हामी हेऱ्यौँ भने पहिलो कोरिन्थी 3:16 हेऱ्यौँ भने तिमीहरूलाई थाहा छैन, तिमीहरू परमेश्वरका मन्दिरहरू हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन, हालेलुया। हामीहरू परमेश्वरको मन्दिर हो अनि हामी परमेश्वरको मन्दिर हो भने हामीसँग वास गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हामी परमेश्वरको ज्ञान चुने मानिस छैन, हामी चाहिँ परमेश्वरको मण्डली हो, हामी चाहिँ परमेश्वरको यो भवन हो, हामी चाहिँ परमेश्वरको मन्दिर हो, अनि हामी चाहिँ परमेश्वरको चाहिँ चर्च हो। अथवा परमेश्वरको मन्दिर जे सम्झिनुहोस्, यो शरीर हाम्रो शरीर होइन, परमेश्वरको मन्दिर हो। आमेन। अनि यो मन्दिरलाई कस्तो खालको बनाउने, पवित्र बनाउने कि अपवित्र बनाउने, तपाईँले कस्तो बनाउनुहुन्छ आफ्नो यो मन्दिरलाई, परमेश्वर आएर बस्ने मन्दिर। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने 17 भनेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हालेलुया। किनभने त्यो मन्दिर परमेश्वरको मन्दिर तिमीहरू भनेको को? तपाईँ, म, हामीहरू हौँ। आमेन। अनि यो मन्दिरलाई अपवित्र नबनाऊ, पवित्रता बनाऊ, सत्यतामा बनाऊ, अनि परमेश्वरको सही आराधना गरौँ, सही काममा सही ट्र्याकमा लागेर परमेश्वरको सेवाकाई गरौँ। आजबाट, अहिलेबाट, यही समयबाट तपाईँले जब यो स्तुति आराधना गर्दै गर्दा, अनि तपाईँले वचन सुन्दै गर्दा, जब यहाँनिर तपाईँसँग याद गर्नुहोस्, तपाईँले देख्नुहुन्न, जसरी हावालाई देख्नुहुन्न त्यसरी नै परमेश्वरलाई देख्नुहुन्न, तर परमेश्वर तपाईँ र मेरो माझमा हुनुहुन्छ। हालेलुया। जोरदार ईश्वरलाई ताली दिनु, किनभने परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हामी देख्दैनौँ तर परमेश्वर हाम्रो साथ साथमा हुनुहुन्छ। त्यसले गर्दा म परमेश्वरका दास दासीलाई भन्छु, जब हामी परमेश्वरको कलसीभित्र, मण्डलीभित्र अर्थात् भवनभित्र छिर्छौँ भने त्यो समय हामीले हरेक कुरालाई साइलेन्ट गर्नुपर्छ, हरेक कुरालाई हामीले साइलेन्ट गरेर राख्नुपर्छ अनि अगाडि बढ्नुपर्छ, अनि मात्रै हाम्रो जीवन अगाडि बढ्छ। यहाँ अघि मैले धेरैलाई हेरेँ, धेरैपल्ट मैले हेरेको छु, तपाईँहरूले मलाई पनि हेर्नु भएको होला, निहाल्नु भएको होला। म पनि दुधको साथी बिरालो बन्न चाहदिनँ। कोही धर्मी छैन, एकजना पनि धर्मी छैन। धर्मी त येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। तर हामीहरू त्यति भए तापनि, तर येशू ख्रीष्ट जतिको हामी हुन नसके तापनि येशू जस्तो हुन्छौँ भन्ने मनमा राख्नुपर्छ। आमेन। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, अनि मात्रै यो व्यवहारलाई, यो वचनलाई हामी पालना गर्न सक्छौँ, अनि यसको यो पालना गरेर हामी जीवनमा अगाडि बढ्न सक्छौँ। होइन भने तै रानी मै रानी को भर्ने कुवाको पानी भने जस्तो मात्रै प्रियहरू केही पनि हुँदैन। अब्बा जब्बा जब्बा, अब्बा जब्बा जब्बा, केही पनि हुँदैन। यहाँनिर एउटै हुन्छ, परमेश्वरको वचन, साँचो आराधना गर्ने अनि परमेश्वरसँग नजिकता हुने। यदि तपाईँसँग साँचो आराधना छैन, तपाईँ यहाँ प्रार्थना गरिराख्नु भएको छ, अर्काको कुरो काटिराख्नु भएको छ, तपाईँ प्रार्थना गरिराख्नु भएको छ, अर्काको खिला उडाइराख्नु भएको छ, तपाईँ प्रार्थना गरिराख्नु भएको छ, अर्काको ब्याकबाइटिङ गरिराख्नु भएको छ, त्यहाँनिर आशिष हुँदैन। आमेन। त्यहाँनिर आशिष हुँदैन। आशिष कहाँ हुन्छ? जब तपाईँ हरेक कुरामा नम्रता भएर अगाडि बढ्नुहोस्, जीवनमा धेरै ठुलो इनामहरू पाउनुहुन्छ। नम्रतामा त्यो स्वभाव छ। आमेन। चाहे घरमा श्रीमानसँग होस्, श्रीमतीसँग होस्, छोराछोरीसँग होस् या आफन्तमा होस्, कोहीसँग पनि छ भने तपाईँले दिनुहोस्, दिने इच्छा छ भने, छैन भने नदिनुहोस्, तर 100वटा वचन चाहिँ नलाउनुहोस्। आमेन। किनभने 100वटा वचनले गर्दा हाम्रो जीवनमा, घरमा अनि परिवारमा धेरै अनिष्टहरू हुन्छ। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, जहिले पनि म तिमीहरूलाई प्रेम गर्छु। अनि हामीहरू जहिले पनि आराधना गर्दा साँचो आराधना गरौँ, साँचो परमेश्वरलाई चिनौँ अनि साँचो परमेश्वरसँगको एकछिन एक समय उहाँलाई मनको साथमा हामीले पवित्र स्थानहरू हामीले परमेश्वरलाई दिनुपर्दछ। आमेन। अनि त्यो समय हामीले बाहिरका कुराहरू अनि कहीँका कुराहरू, हराएका कुराहरू, अनि ती चिल्ले लान्छ कि कुखुराहरू, अनि भेडा के खसी चोरहरू लान्छ कि फलाना भएर जान्छ कि भनेर हामी एकछिन बाहिरपट्टि मन लग्यौँ भने हाम्रो शरीर मात्रै यो हुन्छ, तर मन चाहिँ हाम्रो बाहिर हुन्छ। आमेन। अनि त्यहाँनिर आशिष हुँदैन। त्यस कारणले हुन्छ उदार चित्तले आराधना गर्नुपर्दछ। त्यस कारणले भन्दछ बाइबलले, उदार चित्तले आराधना गर अनि त्यहाँनिर चाहिँ तिमीहरूसँग म रहन्छु। र त यहाँ मत्ती 6:9 त्यही कुरा नै हामीलाई सिकाए, मत्ती 6:1 त्यही कुराहरू सिकाउँछ। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनको लागि धर्म कर्म नगर, नत्र त स्वर्गमा हुने तिमीहरूका पिताले तिमीहरूलाई केही इनाम दिनुहुने छैन। स्पष्टै भनिदिएको।